मूल्याङ्कन यहाँहरूले यति दुःख गरेर महिनौ दिन लगाएर यो गीत निकालिदिनु भयो। यस कारणले गर्दाखेरि मैले केही गरे जस्तो नलागे पनि केही गरेछु कि भन्ने पनि कारणले गर्दाखेरि।
गर्नुभएको दाइले हामीले सम्मान गर्नुभएको छ। दाइलाई धेरै धेरै धन्यवाद छ। र हामीले दाइको बारेमा एउटा गीत भिडियो अडियो निकालेका थियौँ र गीत गाएर हामीले प्रस्तुत पनि गरेका थियौँ। र हामीले यो गीत त्यसै निकालेको होइन, हामीले दाइले चाहिँ हामीलाई धेरै अगाडि पनि लैजानु भएको छ। उहाँको इमान्दारिता र साथ सपोर्ट र धेरै उहाँले दिनुभएको योगदानको कदर गर्दै हामीले गीत गाएर चाहिँ हामीले प्रस्तुत गरेका हौँ। र आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट हामीलाई मिल्ने नै छ। अब दाइको धेरै त छैन होला कार्यकाल पछि पनि दाइको साथ सपोर्ट मिल्छ भन्ने हामीलाई धेरै आशा छ। र आगामी दिनहरूमा पनि दाइको यस्तै राम्रो काम दाइले गर्नुभएछ भने दाइको लागि अझ पनि हामीले गीत गाउनलाई हामी तयार छौँ भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइलाई।
भनेर साध्यै छैन। खत्री वडा नम्बर 3 बिन्दवासिन टोलमा बस्यो। दाईको काम कर्तव्य र इमान्दारको त वर्णन गरेर साध्यै छैन। उहाँले गरेको टोल टोल टोलवासीहरूलाई विकासको लागि होस्, दिदीबहिनीहरूलाई अगाडि बढाउनको लागि होस्, कुनै विकासमा पनि कमी छैन। कसैले गएर आज यहाँ 3 नम्बर वडामा दुर्गालाल अध्यक्ष भएर केही गरेनछ भन्ने त मान्छे मैले भेट्दिनँ होला जस्तो लाग्छ। त्यस्तो काम गरेर दिदीबहिनीहरूलाई दाजुभाइहरू सबैलाई साथ सपोर्ट दिएर अगाडि बढाएर उहाँले गरेको काम र इमान्दारिता र उहाँको व्यवहार देखेर हामीलाई गीत बनाउन मन लाग्यो। र उहाँको गीतले मात्रै नभइकन अडियो भिडियो राखियो भने अलिक यसो बाहिर पनि सबैले सुनोस् देखोस् जानोस् भनेर अडियो भिडियो बनायौँ। र त्यो बनाउनुको कारण पनि दाईको इमान्दार र कर्तव्य कामको लागि नै बनाएको हो, हामीले त्यत्तिकै बनाएको होइन। रहरले त्यो गीतले नै बोलिरहेको छ। त्यो ठाउँ ठाउँमा देखाएको भिडियो पनि हेर्नुभयो भने पनि थाहा हुन्छ। भिडियोमा पनि सबै ठाउँ ठाउँमा त्यो दाईले गरेको कामहरू हामीले टिप्पण गरेरै राखेका छौँ र दाईको वर्णन गरेर त साध्यै छैन। यस्तै अध्यक्ष 3 नम्बरमा फेरि पनि आओस् भन्ने चाहना राखेका छौँ र यस्ता दिनहरू फेरि पनि आउन्। लाई देशभरि गाइदियो, यस्तै दिन फेरि नि आइदियोस्। मायाले मार्यो, मायाले मार्यो, पार्नु पिर पार्यो, देशभरि गाइदियो, त्यस्तो दिन फेरि नि आइदियोस्। मायाले मार्यो, मायाले मार्यो, यो दिलले पार्नु पिर पार्यो, मायाले मार्यो, दिल बिगार्यो, यो भले पार्नु पिर पार्यो।
अनि हामीले चाहिँ अब उहाँ सरको योगदान धेरै देखेको कारणले हैन, शिक्षा, स्वास्थ्य, खानपानी हरेकमा उहाँले राम्रो काम गरेर देखाउनु भएको कारणले चाहिँ उहाँको काम देखेर चाहिँ हामीले चाहिँ गीत, अडियो, भिडियो बनाएर प्रस्तुत गरेका थियौँ। त्यो अडियो भिडियोको
र हाम्रो चन्द्रेश्वर भजन समूहको तर्फबाट यहाँ उपस्थित हुनुभएको पत्रकारज्यू, गुरु, हाम्रो वडाध्यक्षज्यू, आयोजकज्यूलाई मेरो हृदयदेखि नै नमस्कार, नमन। साथै यस कार्यक्रममा आज धन्यवाद कार्यक्रम दिनुभएकोमा यसरी हामीलाई पनि धन्यवाद र सम्मान गर्न पाउँदा हामी हृदयदेखि नै हर्षित छौँ। उहाँको एउटा काम योगदान उहाँले गर्नुभएको वडा नम्बर 3 मा सम्पूर्णलाई नछुट्याइकन बाजा भयो, पञ्चबाजा भयो, हार्मोनियम भयो, तालिम कसरी दिदीबहिनीहरूलाई काममा लगाउने, आयमूलक सिपमूलक कसरी गर्ने, शिक्षा, खानी धारा, खानेपानी, बाटोघाटो सम्पूर्ण काम योगदान दिएर हामीले उहाँको लागि उहाँको जीवनसँग जोडेर एउटा अडियो भिडियो निकालेका थियौँ। त्यसको विमोचन गरेर आज उहाँले हामीलाई धन्यवाद दिएर यस ठाउँमा हामीलाई यसरी दुई शब्द बोल्ने उभिएर बोल्न सक्ने बनाउनु भयो। उहाँलाई मुरी मुरी धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
महर्जनज्यूलाई। अब हामीले चाहिँ हाम्रो कार्य हाम्रो क्षेत्रको लागि मात्र हामीले चाहिँ विशेष गरेर ध्यान दिएका छौँ। जस्तै हामीले अब बाजागाजा, भजन, हार्मोनियम, मादल, तबला अनि हाम्रो पञ्चबाजा उहाँले त गर्नुभएको त्यो प्रत्यक्ष रूपमा हामीले सुन्दै साथ सहयोग सङ्गत गरेर हिँडेको भयो। त्यो अलावा हामीले चाहिँ उहाँले आफ्नो कार्यक्षेत्रभित्र सायद हाम्रो चन्द्रागिरि नगरपालिकामा सबैभन्दा धेरै विकास भएको, सायद ग्रेडिङमा चाहिँ A+ हामीले पाउनु भएको भन्ने पनि सुनेको थियौँ। त्यो भन्नु मतलब हाम्रो क्षेत्रमा मात्र होइन कि विभिन्न कार्य विकासको लागि बाटोघाटो भयो, ढल निर्माणको लागि उहाँ एकदम अगाडि चाहिँ गइराख्नु भएको छ। त्यो हामी आफूले मूल्याङ्कन पनि गर्न सक्छौँ, प्लस हाम्रो चाहिँ आफ्नो गाउँठाउँको साथीभाइहरूले, दाजुभाइहरूले पनि त्यो कुराहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ त्यो हामीले एकदम पोजिटिभली नै उहाँको चाहिँ कुरा मैले धेरै सुनेको छु। त्यसकारण उहाँलाई त्यसको लागि नै धेरै धेरै धन्यवाद। अब हुन त उहाँको सायद कार्य अवधि अब कार्यकाल धेरै छैन, अघि कसले भन्नुभएको थियो फेरि उहाँ जस्तो हामीले सायद पाउँछौँ पाउँदैन आफ्नो ठाउँमा छ, तर यसै कार्य यसै कामहरूलाई चाहिँ हामीले निरन्तर यसै रूपमा हामीले अगाडि गयो भने उहाँको सम्झना हाम्रो मन मनमा सबैको हृदयमा रहिरहनेछ। अब अरू योभन्दा अलिकति मलाई चाहिँ कुरा एउटा राख्न मन लाग्यो। जस्तै हामीले सधैँ अब प्राय सबै टोलीहरूलाई एउटै किसिमको मैले भजन सिकाएको छु नि त, जसले गाए पनि जसले गाए पनि त्यस्तै आवाज आउने त्यही भएर। तर यहाँ अब मैले चाहिँ एक दुईजनाले चाहिँ अब मैले सिकाएको भन्दा पनि अलग किसिमको गाउनुभएको छ कि त्यो चाहिँ मलाई एकदमै खुसी, भित्रदेखि खुसी लागेको कुरा त्यो हो। किन मैले सिकाएको मात्र होइन कि आफूले पनि त आफ्नो क्रिएटिभिटी भन्छ नि, आफ्नो सृजना आफूले नै निकाल्न खोज्नुपर्छ। एक दुईजनाले त्यो मैले अब आज अस्तिदेखि गाउनु त भएको थियो, त्यसको लागि चाहिँ मलाई एकदम खुसी लाग्छ। म त्यस्तै गरेर अरूहरूलाई पनि हामीले जस्तै अब क ख ग घ त पढ्न जान्छौँ, तर क खबाट कसरी शब्द बन्छ त्यो हामीले आफ्नै शब्दहरू बनाएर जाने हो होइन। त्यसरी आफूले खोजेर कसरी।